अघि बोल्न मन लाएर फोन गरेको बेलामा तपाईँ अन्त्य कोसँग व्यस्त हुनुहुन्थ्यो। अब मन मर्यो।
म केसरीसँग बोल्दै थिएँ।
किन भनिराख्नु पर्यो? ऊ बाहेक कोसँग बोल्नुहुन्छ र अरू?
यसको मतलब अघि मेरो नम्बर व्यस्त भएको रिसको झोकमा मोबाइल फुटाएकी रहेछौ, होइन? केसरीको भाइले भैँसी पाल्न खोज्दै रहेछ, त्यही भएर मैले सहयोग गरिदिनु पर्यो भनेर फोन गरेँ कि।
कुरा गर्ने बहाना हो उसको।
अब तिमी छोडेर गइसकेकी मान्छे किन यसरी चित्त दुखाएकी भन त? तिमीले नै भनेकी होइनौ केसरीसँग बिहे गर्नु भनेर?
तपाईँले भनेको जस्तो सजिलो छ र बोल्नलाई? गाह्रो हुन्छ नि। मसँग बिहे गरेपछि तपाईँले केसरीलाई भुल्न सक्नु भएको थियो र?
कोसँग कुरा गर्दै थिइस् यति रातिसम्म थपक्क नसुतेर?
अब सुत्छु।
बितेको कुरामा धेरै नसोच। कहिलेकाहीँ राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो हुन्छ। मैले पनि राम्रो होला भनेरै तेरो बिहे गरिदिएको हुँ। यसरी छुटिनुपर्छ भन्ने थाहा पाएको भए पहिले केसरीसँग बिहे गर भन्थे।
मैले तपाईँलाई केही भनेको छु र? बरु अस्ति रक्सी खाएर बेहोसीमा मन परी बोले होला। मेरो कुराले तपाईँको चित्त दुखेको हुँदो हो। मैले जानाजान बोलेको होइन, मलाई माफ गरिदिनु।
त नसामा थिइस्, फेरि पनि सत्य कुरा बोलिस्।
ठुलुबा नमस्कार।
नमस्ते। अनि भाग्यमानी भएस्। म तेरै घर जान भनेर हिँडेको।
किन ठुलुबा?
यहाँ बाटोमा बसेर के कुरा गर्नु, हिँड घरमै गएर कुरा गरौँला।
हुन्छ। बस्नु न।
तँ पनि बस।
के कुरा गर्नु खोज्दै हुनुहुन्थ्यो?
मेरो तँसँग कुनै दुश्मनी छैन, पहिले पनि थिएन।
मैले त उसँग बिहे गरेर उसको उद्धार गरिदिन्छु भनेको।
को होस् त मेरी छोरीको उद्धार गर्ने? उसको बिहे भइसक्यो, ऊ कसैको घरको इज्जत हो। उसको बारेमा हुने नहुने बोल्दा तेरो जिब्रो थुतेर फालिदिन्छु, अनि त्यहाँबाट थाहा पाउलास्। बारम्बार उसलाई फोन गरेर बिहे गरौँ भनेर किन दुःख दिन्छस्?
मैले दुःख दिएकै छैन। अस्ति एक दिन मात्रै फोन गरेको, त्यसपछि गरेकै छैन।
अझै अझै झुट बोल्छस् त? हिजो राति तैँले फोन गरेर हैरान गरेपछि सिर्जनाले आफ्नो फोनै फुटाइछ। मेरो आफ्नै आँखाले देखेको त्यहाँ।
कसम काका, मैले फोन गरेकै छैन। बरु उसले बसन्तसँग झगडा गरेर फोन फुटाकी होली। तपाईँ मेरो कुरा किन पत्याउनुहुन्न? सिर्जनाले त्यो घर छोडेर आएकी हो काका। उसकी सासूले उसलाई त्यो घरबाट निकालेको मेरै आँखाले देखेको हो।
अझ मन परी बोल्छस्? तँ त्यहाँ किन गएको थिइस्? सिर्जनाको घर भाँड्न गएको थिइस् होला, होइन?
कहाँ पुगेर आउनुभयो बुवा?
यसो गाउँ डुलेर आएको।
दिनमा एकचोटि गाउँ नडुली त मनै मान्दैन है तपाईँको। गाउँमा कसलाई के भएको छ, कसको छोराछोरी कता छन् अनि कसको घरमा के समस्या छ भनेर सबै थाहा छ होला तपाईँलाई त।
अरूको बारेमा थाहा पाएर के गर्नु? आफ्नै घरभित्र भएको कुरामा बेखबर भएपछि।
के कुरा थाहा पाउनु भएन र तपाईँले?
मलाई सत्य कुरा भन् त छोरी, तँ बिहे गरेर खुसी त छस् नि?
तपाईँ मलाई सधैँ एउटै प्रश्न किन सोध्नुहुन्छ बुवा?
छोरी माइत आएर बसेकी छे, पक्कै पनि घरमा केही नराम्रो भयो भनेर गाउँमा केही सुनायो कि क्या हो?
अहिलेसम्म त कसैले पनि केही कुरा सुनाएका छैनन् छोरी। तर सत्य यही रहेछ भने तैँले झुट बोले पनि एक दिन गाउँलेले अवश्य सुनाउनेछन्।
के भएकै छैन, के सुनाउँथे? घरमा केही भएको भए पो सुनाउने त।
मेरो मनमा दुविधा भएको छ।
हेलो,
को सृजना बोलेकी हौ?
हो बुवा, ढोक गरे।
भाग्यमानी भयो। खोइ सम्धिजी हुनुहुन्न?
बाहिर हुनुहुन्छ, एकछिन है, लगेर दिन्छु।
होइन होइन, पर्दैन। मैले तिमीलाई नै फोन गर्न खोजेको, तिम्रो फोन लागेन, अनि सम्धिज्यूको नम्बरमा फोन गरेको।
ए भन्नु न, के कुरा थियो र मसँग?
म त तिमीलाई बुहारी नै भन्छु, नरिसाउ है।
म तपाईँकी बुहारी नै हो बुवा, किन रिसाउँथे र?
बसन्तले अब सृजना आउँदिन, हामी छुट्यौँ भन्यो। तिमीहरू साँच्चीकै अलग भएका हौ र?
जुन घरमा मैले आफ्नो अस्तित्व पाइनँ त्यो घरमा म बस्न सकिनँ बुवा।
आज त बाआमा सँगै आएर बस्नुभयो त। यसरी सँगै बस्दा पनि कति राम्रो देखिने है।
हामी कहिले नराम्रो भएको छौँ र? अब कहिलेकाहीँ झगडा हुनु, कुरा नमिल्नु, रिस आउनु बुढाबुढी सबैमा हुन्छ।
केही कामै नभए त यसरी आउनु भएन होला।
हामी तैँसँग कुरा गर्न आएका। मैले केसरीसँग आफ्नो तर्फबाट भन्ने कुराहरू सबै भनिसकेँ। अब के गर्ने हो तिमीहरू सल्लाह गरिहाल।
अब मसँग तीनवटा विकल्पहरू छन्। त आफै भन्, म कुन विकल्प रोजौँ?
के?
पहिलो, म यो गाउँै छोडेर जाने, ताकि कसैको पनि आरोप सहन नपरोस्।
यसरी गइस् भने तँ झनै दोषी रहेछस्। त्यही भएर लाज पचाउन नसकेर गाउँै छोडेर गई भन्छन्।
दोस्रो, कुनै केटासँग बिहे गरेर जाने।
यो सही उपाय हो, तर अरूको आरोपबाट बच्न जोसुकैसँग बिहे गर्ने होइन। आफूलाई सुहाउँदो मान्छे रोजेर बिहे गर।
तेस्रो विकल्प सुन्दैनस्?
भन्न, त्यो झन् उत्तम हुनसक्छ।
तँसँग बिहे गर्ने। के भयो? यो सही छैन?
बिहे गर्न तयार भइसकेको मान्छेले हतार छैन भनेर म पत्याउँछु त?
कसको बिहे? मेरो बिहे भइसक्यो, अब कसैसँग बिहे गर्दिनँ।
मसँग नजिस्किनु, अब म यो तनावबाट बाहिर निस्किन चाहन्छु।
हुन्छ, तिमीलाई हतार भएको भने म आउँछु।
हो, मलाई हतार भएको हो। मलाई रहर छैन कसैको नाम मात्रको श्रीमती हुन। त्यसैले मलाई छुटकारा चाहियो। जति सक्दो चाँडो सबै कुराबाट टाढिन चाहन्छु म। मलाई डिभोर्स चाहियो, भोलि नै। बुझ्नुभयो? यो सब कुरा उहाँहरूले थाहा पाउनु भयो भने त ठहरै हुनुहुन्छ होला।
उसो भए मसँग रिसाएर फुटायो मोबाइल?
को हो र तपाईँ मेरो? किन रिसाउनु तपाईँसँग?
त्यसो भए कसरी फुट्यो त?
किन भन्नु तपाईँलाई? जसरी फुट्यो पनि फुट्यो।
भयो, नभन, मलाई पनि जान्न मन छैन। तर किन फोन गर्न खोजेकी थियौ त्यो त भन्छौ होला नि, कि त्यो पनि भन्दिनौ?
भन्दिनँ। अघि बोल्न मन लाएर फोन गरेको बेलामा तपाईँ अन्तै कोसँग व्यस्त हुनुहुन्थ्यो। अब मन मर्यो,
म केसरीसँग बोल्दै थिएँ।
किन भनिराख्नु पर्यो? ऊ बाहेक कोसँग बोल्नुहुन्छ र अरू?
यसको मतलब अघि मेरो नम्बर व्यस्त भएको रिसको झोकमा मोबाइल फुटाएकी रहेछौ होइन?